81% नेपालीहरू कृषि पेसामा निर्भर रहे पनि अधिकांश नेपालीहरू परम्परागत कृषि पेसामा आत्मनिर्भर हुँदै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने भन्दै सरकारले अरबौं रकम छुट्याए पनि आधुनिक कृषि औजारका अभावमा कृषकहरू परम्परागत कृषि प्रणालीको सहयोगमा नै खेतीपाती गर्न बाध्य छन्। नेपालीहरू परम्परागत कृषि पेसामा समर्पित भइरहेको बेला सरकारले चालु आर्थिक वर्षमा कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिए पनि यो बालुवामा पानी खनाएको झैं भइरहेको छ। अधिकांश क्षेत्रमा कृषि यन्त्रको अभावका कारण आफूहरू परम्परागत खेती गर्न बाध्य भएको किसानहरूको भनाइ छ।
हाम्रो पहाडी एरियामा हाते ट्र्याक्टरभन्दा गोरु नै उपयुक्त हुन्छ। किन भन्दा यो पहाडी एरियामा ढुङ्गाहरू पथरानहरू बढी भएको कारणबाट त्यसो दाँतहरू भाँचिन्छ र अनि हामीले त्यो तुरुन्तै वेल्डिङ गर्ने ठाउँहरू नभएकोले त्यो जोत्दा घाटा पर्ने सम्भावना हुन्छ।
आधुनिक युगमा चाहिँ अहिले हाम्रो हाते ट्र्याक्टरबाट चाहिँ सिँचाइ खेती किसान गर्ने परम्परा भए तापनि गर्न सकिने भए तापनि अहिले हाल गाउँको ग्रामीण अवस्थामा बसेको मान्छेहरूले चाहिँ प्रविधिको ज्ञान त्यति साह्रै नपाएको र अनुदान पनि त्यति साह्रै नपाउने।
सामान्य किसान, तर किसानलाई चाहिँ सरकारले राज्यले कुनै पनि व्यवस्था गरेन। सामान्य औपचारिकता मात्रै पुरा गर्यो। सामान्य एउटा ट्र्याक्टर किन्नलाई पनि अहिले 60-70 हजार रुपियाँ नभई हुँदैन। किसानसँग त्यो 60-70 हजार रुपियाँ नै सम्भव छैन।
तर सरकारले भने नेपालको धेरै जसो क्षेत्रमा कृषि यन्त्रको प्रयोग भइरहेको जिकिर गर्दै आएको छ। अब हिमाली क्षेत्र बाहेक पहाडका सम्पूर्ण क्षेत्रमा कृषि यन्त्रको प्रयोग हुने पनि सरकारको भनाइ छ। नेपाल सरकारले कृषि यन्त्रको प्रयोगको विषयमा पनि कृषकहरूलाई आवश्यक तालिम दिने तयारी भइरहेको बताएको छ।
हामी कहाँ नेपाल कृषि अनुसन्धान परिषद छ, उसले त्यो परिषद मार्फत पनि कृषिका उपकरणहरू प्रविधि विकासहरू यहाँ भएको छ। आउटरिच कार्यक्रम किसानकै घर दैलोमा गएर त्यसलाई चाहिँ हामी परीक्षणका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र त्यस्ता उपकरणहरू हामीले गाउँ गाउँमा पुर्याएका छौँ। यसै वर्षको तपाईँहरूले नतिजा हेर्नुभयो भने पनि अथवा हाम्रा कार्यक्रमहरू हेर्नुभयो भने पनि विशेष गरी भूकम्प प्रभावित जिल्लाहरूमा हामीले कृषिका साना साना यन्त्रहरू उहाँहरूमाझ पुर्याउने गरी कार्यक्रम ल्याएका छौँ र यो कार्यक्रम अहिले करिब करिब अब सञ्चालन भएर करिब अन्तिम अवस्थामा छ। त्यसै गरी अरू पनि पहाडी जिल्लाहरूमा हामीले कृषिका उपकरण पठाउने गरी चाहिँ हाम्रो कृषि इन्जिनियरिङ निर्देशनालय नै छ। त्यो निर्देशनालय मार्फत यस्ता कार्यक्रमहरू साल बसाली रूपमा हामीले अगाडि ल्याएका छौँ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले पनि नेपालमा विभिन्न क्षेत्रमा आधुनिक कृषि यन्त्रको प्रयोग हुँदै आएको बताएको छ। कृषि यन्त्रको लागि विभिन्न क्षेत्रको लागि भौगोलिक बनावट अनुरूपको यन्त्रको प्रयोग भइरहेको बताएको छ।
जहाँ पनि तपाईँको नयाँ चिज आयो भने केही मान्छेलाई तालिम दिएर त्यो मसिन युज गर्न सक्ने र व्यावसायिक बनाउनेतिर लाग्नु नै पर्छ। त्यस्तो प्रयासहरू भइरहेको छ। अहिले तराईमा जानुहुन्छ भने कस्तो छ भने समूहले मसिन किन्ने, एकजना समूहको मान्छेलाई ट्रेन गर्ने, उसलाई भाडामा पनि मसिन प्रयोग गरेर समूहले पैसा कमाउने अथवा व्यक्तिले कमाउने, त्यो ट्रेनहरू आइरहेको छ र मसिनको प्रयोग प्राय गरेर तराईमा चाहिँ बढिरहेको छ अहिले। र पहाडमा पनि साना मसिनहरूको डिमान्ड छ र बिस्तारै चलाउने मान्छे पनि तयार हुँदै जान्छ र किन्ने मान्छे पनि तयार हुँदै जान्छ।
गोरुले गरिरहेको दाई यन्त्रले फड्को मार्दा त्यसमा आवश्यक तालिमको अभाव हुँदा त्यसले कस्तो असर गर्ला त्यो किसानले जानेको र भोगेको विषय हो। तर खेताला जति विदेशेपछि प्राविधिक र प्रविधिको अभावमा किसानहरूले देशका कतिपय स्थानमा आफ्नो खेत खालिहान बाँझो नै राख्नुपर्ने बाध्यताप्रति सरकार अझ बढी संवेदनशील हुनु जरुरी छ। नेपालमा भौगोलिक बनावटका कारण पनि यन्त्रको प्रयोग तालिम बिना असम्भव छ भन्ने बुझ्न कठिन छैन पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।